शेरबहादुर देउवाको सबैभन्दा ठुलो मिस्टेक भनेको 2056 सालदेखि 56 पछि 2079को चाहिँ जुन संसद हो, त्यो संसदमा डेमोक्रेटहरूको बहुमत थियो र डेमोक्रेटिक कम्युनिटीले र त्यो शक्तिले शेरबहादुर देउवालाई के भनेको थियो नि, डेमोक्रेटिक एलायन्सेस गरेर चाहिँ डेमोक्रेटिक एलायन्सको लिडर बन, कम्युनिस्ट बोकेर नहिँड। शेरबहादुर देउवालाई दिएको स्पष्ट म्यासेज। शेरबहादुर देउवा त्यो बाटोमा हिँड्दै हिँडेनन्, कम्युनिस्टको सहायक भए। त्यसको दनक 24 गते खाएका हुन् र त्यसपछि अब खाँदैछन् कन्टिन्यू। त्यसैले
अझै उनी ओलीसँग चोचो मोचो मिलाएको मिलाइछन् नि त।
त्यही भएर त यो घटना भयो त। राष्ट्रिय सभामा चाहिँ जुन चाहिँ एउटा चोचो मोचो मिल्ने काम भयो, त्यसपछिको चाहिँ विशेष महाधिवेशन हो, यो जवाब हो शेरबहादुरलाई।
अनि गगन विश्वले प्रश्न भनिरहेछन् अब कम्युनिस्टसँग गठबन्धन हुँदैन,
हुँदैन, उनले यही मेसेज दिइरहेछन्।
यही मेसेज दिइरहेछन्। भने शेरबहादुर देउवा बोल्न नसक्ने हो, बुझेकी नेता हुन्, सबै थाहा पाउँछन्, उनी एक एक हिसाब गर्छन् भन्छन् त मान्छे त।
होइन, गिरोहले कहाँ बुझ्छ भने के शेरबहादुर देउवाले बुझेर भएन नि। शेरबहादुर देउवाले त अनेस्टली 24 गतेको घटनापछि त केन्द्रीय समितिमा आएर 14 पेजको चाहिँ एउटा ड्राफ्ट चाहिँ पढेर, स्टेटमेन्ट पढेर गएका हुन् नि त।